नमस्कार, स्वागत छ तपाईलाई हाम्रो स्वास्थ्य जानकारी श्रृङ्खलाको आजको विशेष एपिसोडमा। आज हामी एक महत्त्वपूर्ण विषय आटिजम स्पेक्ट्रम डिसअर्डर, जसलाई छोटकरीमा आटिजम भनिन्छ, त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यदि तपाईँ आटिजम भएका बच्चाको अभिभावक हुनुहुन्छ वा शिक्षण पेसामा हुनुहुन्छ भने यो जानकारी तपाईंका लागि अत्यन्त उपयोगी हुनेछ। आटिजम स्पेक्ट्रम डिसअर्डर ASD भनेको एक स्नायु विकास सम्बन्धी अवस्था हो, जसले व्यक्तिको सञ्चार शैली, सामाजिक व्यवहार, भावना बुझ्ने तरिका र वातावरणसँग अन्तर्क्रियामा असर गर्छ। यसलाई स्पेक्ट्रम भनिने कारण के हो भने आटिजम भएका हरेक व्यक्तिमा देखिने लक्षणहरू फरक फरक हुन्छन्। कतिपयलाई धेरै सहयोग आवश्यक पर्छ भने कतिपयलाई थोरै मात्र। महत्त्वपूर्ण कुरा, आटिजम कुनै रोग होइन, यो मानिसले संसार बुझ्ने फरक तरिका हो। अटिजमका लक्षणहरू मुख्य रूपमा तीन क्षेत्रमा देखिन्छन्। पहिलो, सञ्चारमा समस्या, बोलेको कुरा बुझ्न गाह्रो हुने, केही बालबालिकाले बोलेर अभिव्यक्ति गर्न नसक्ने। दोस्रो, सामाजिक अन्तर्क्रियामा कठिनाई, अरूसँग खेल्न गाह्रो हुने, आँखा मिलाउन नचाहने, अरूको भावना बुझ्न नसक्ने। तेस्रो, पुनरावृत्त व्यवहार र संवेदनशीलता, बारम्बार एउटै कुरा गर्ने, हात हल्लाउने, चिज गुमाउने, आवाज, स्पर्श वा गन्धप्रति अत्यधिक संवेदनशील हुने। यी लक्षणहरू सामान्यतया 2-3 वर्षको उमेरमै देखिन थाल्छन्। हालसम्म आटिजम हुने एक मात्र कारण पत्ता लागेको छैन, तर वैज्ञानिकहरूका अनुसार यसका केही सम्भावित कारणहरू यस्ता छन्। अनुवांशिक कारणहरू, परिवारमा आटिजम भएमा जोखिम बढ्न सक्छ। मस्तिष्कको विकासमा भिन्नता, मस्तिष्कले सूचना कसरी प्रक्रिया गर्छ भन्नेमा फरक। गर्भावस्थाका जोखिमहरू, अत्यधिक तनाव, औषधिको असर वा केही भाइरस संक्रमणले जोखिम बढाउन सक्छ। खोपले आटिजम गराउँछ भन्ने धारणा भने पूर्ण रूपमा गलत र वैज्ञानिक आधारविहीन हो। आटिजम भएका बालबालिकामा देखिने केही असरहरू यस्ता छन्। बोल्ने वा बुझ्ने क्षमतामा ढिलाइ, साथी बनाउन वा खेलमा घुलमिल हुन कठिनाई, लुगा फेर्न, खाना खान जस्ता दैनिक क्रियाकलापमा कठिनाई। तर यसका बावजुद यस्ता बच्चाहरूमा विशेष क्षमता पनि देखिन्छ, जस्तै उच्च रचनात्मकता, क्रिएटिभिटी, प्रविधि मैत्री सोच, नौ र कलात्मक रुचि। आटिजम भएका बालबालिकाले सुरक्षित, प्रेमपूर्ण र संरचित वातावरण पाउँदा उनीहरूमा सकारात्मक परिवर्तन देखिन्छ। यहाँ केही उपायहरू छन्। दैनिक रुटिन तालिका कायम गर्नुहोस्। बच्चालाई समयमै थाहा पाउने वातावरण मनपर्छ। सादा र प्रष्ट भाषा प्रयोग गर्नुहोस्। देखाएर सिकाउने विधि, भिजुअल क्युज अपनाउनुहोस्। सकारात्मक व्यवहारमा प्रशंसा गर्नुहोस्, कम्प्लिमेन्ट दिनुहोस्। धैर्य राख्नुहोस्। हरेक प्रतिक्रिया तुरुन्त नआउला, तर महत्त्वपूर्ण हुन्छ। बाहिरी फिजिकल सेफ्टी मात्र होइन, भावनात्मक सुरक्षा, इमोसनल सेफ्टी पनि उत्तिकै आवश्यक छ। बच्चासँग शान्त, स्पष्ट, सम्मानजनक, रिस्पेक्टफुल, कम तरिकाले कुरा गर्नुहोस्। घरमा शान्त, प्रिडिक्टेबल र अनुमान गर्न मिल्ने वातावरण बनाउनुहोस्। बच्चाले आफ्नो मनपर्ने गतिविधिमा संलग्न हुन पाउने स्वतन्त्रता दिनुहोस्, इन्करेजमेन्ट गर्नुहोस्। बच्चाको भावनात्मक सङ्केतहरू, इमोसनल डिस्ट्रेस क्युज बुझ्न प्रयास गर्नुहोस्। सम्झनुहोस्, आटिजम कमजोरी होइन, यो सोच्ने र बुझ्ने फरक शैली हो। यदि तपाईँले माया, समझदारी र सही जानकारीका साथ आफ्नो बच्चालाई साथ दिनुभयो भने उनीहरूले पनि आत्मनिर्भर, खुसी र सफल जीवनयापन गर्न सक्छ।